देश विदेशका ताजा समाचार नेपाल अन टिभी सधैँ अन गरौँ। काङ्ग्रेसले थाल्यो अनलाइनबाट सदस्यता वितरण। आर्जु राणा जापान प्रस्थान। पोखरामा घुम्ती पसल र ठेलामा व्यापार गरे सामान जफत गरिने। हिरासतबाट बल्छीले भने 1x बेटको विज्ञापन गर्नु अवैध भन्ने मलाई थाहा थिएन। विमानस्थलबाट स्विजरल्यान्डतर्फ जान लागेका व्यक्तिसँग भेटियो झन्डै 9 किलोको चरेस। काठमाडौँ महानगरले करको दर बढाएन, दायरा भने बढायो। विदेशमा अलपत्र परेका नेपाली कामदारलाई विशेष आश्रयस्थलको व्यवस्था मिलाइएको श्रममन्त्री भण्डारीको भनाई। पशुपतिनाथको सुनको जलरीमा तौल 107 किलो 468 ग्राम मात्र। नक्कली भुटानी शरणार्थी प्रकरण, एक आरोपी पक्राउ। 11 अङ्कले बढ्यो सेयर बजार, कारोबार पनि बढ्यो। काठमाडौँ महानगरमा +2मा आफूखुसी शुल्क लिन नपाइने। काभ्रेका सबै स्थानीय तहमा फैलियो लम्की स्किन नामक रोग। यी र यस्ता यस्तै समाचार लिएर आज पनि हामी नेपाल अन टिभीमा उपस्थित भइसकेका छौँ। बिहानको 6 बजेको यो समाचार हेरेर बस्नुहुने तमाम मेरा सब्सक्राइबरप्रति हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। देश विदेशका ताजा समाचारका लागि नेपाल अन टिभीलाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसले अनलाइनबाट सदस्यता वितरण सुरु गरेको छ। अनलाइन आवेदन मार्फत प्राप्त गर्न सकिने सदस्यता साधारण सदस्यता रहने पनि बताइएको छ। काङ्ग्रेसको विधानमा साधारण, क्रियाशील गरी दुई प्रकारका सदस्यता वितरण हुने व्यवस्था मिलाइएको छ। साधारण सदस्यता वितरण गरिने विगतमा प्रचलन थिएन। साधारण सदस्यता प्राप्त गरेको व्यक्तिले एक वर्षपछि क्रियाशील सदस्यता पाउने विधानमा प्रावधान रहेको छ। काङ्ग्रेसको सदस्यता लिनका लागि पार्टीको साइटमा उपलब्ध गराइएको फर्म भर्नुपर्ने हुन्छ। सदस्यता प्राप्त गर्नका लागि नाम, जन्ममिति, इमेल आइडी, मोबाइल नम्बर, राष्ट्रिय परिचय पत्र नम्बर, ठेगाना, ब्लड ग्रुप, भाषा, पेसा, प्रदेश, जिल्ला लगायतका विवरणहरू भर्नुपर्ने हुन्छ। साथै पासपोर्ट आकारको तस्बिर, नागरिकताको अघिल्लो भाग र पछाडिको फोटो पनि अपलोड गर्नुपर्ने हुन्छ। सदस्यता प्राप्त गर्नका लागि 20 रुपियाँ शुल्क तोकिएको छ। सबै विवरण भरिसकेपछि म पूर्ण निष्ठा र इमान्दारिताका साथ राष्ट्रियता, लोकतन्त्र र समाजवादको आदर्श, सिद्धान्त एवं उद्देश्यमा आस्था राख्दै पार्टीको विधान र अनुशासन पालना गर्न प्रतिबद्ध साथ शुल्क रु 20 बुझाई नेपाली काङ्ग्रेसको सदस्यता प्राप्तिका लागि यो आवेदन गर्दछु भनेर लेख्नुपर्ने हुन्छ। आवेदन दिइसकेपछि स्क्यान मार्फत पैसा तिर्न सकिनेछ। पार्टीले विवरण हेरिसकेपछि आवेदकलाई OTP one time password mobile नम्बरमा पठाउनेछ। उक्त OTP number राखेर भेरिफाई गरेपछि काङ्ग्रेसको साधारण सदस्यता लिने क्रम अगाडि बढ्नेछ। अनलाइन मार्फत नै सदस्यता प्रिन्ट गर्न सकिने पनि उक्त साइटमा व्यवस्था मिलाइएको छ। नेपाली काङ्ग्रेस। त्यसैगरी अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु राणा जापान प्रस्थान गर्ने भएकी छिन्। सोमबार साँझ उनी जापान प्रस्थान गरेकी हुन्। जेठ 30 गते देउवासहित सिङ्गापुर गएकी उनी शुक्रबार मात्रै नेपाल फर्किएकी थिइन्। 2079 सालको भदौमा उनी उपचार गर्न जापान गएकी थिइन्। सोही उपचारको फलोअपका लागि राणा जापान गएको काङ्ग्रेसका एक केन्द्रीय सदस्यले जानकारी दिएका छन्। त्यसैगरी अर्को समाचार, पोखरामा घुम्ती पसल र ठेलामा व्यापार गरे सामान जफत गरिने व्यवस्था मिलाइएको छ। पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्षदेखि निषेधित क्षेत्रमा फलफुल, ठेलागाडा, तरकारी, घुम्ती पसल राखे सामान जफत गर्न सकिने बताइएको छ। 13औं नगरसभामा उपप्रमुख मन्जुदेवी गुरुङले निषेधित क्षेत्रमा व्यापार गर्नेहरूको सामान जफत गर्ने प्रस्तावसहितको विधेयक प्रस्तुत गरेकी थिइन्। चालु आर्थिक वर्षको आर्थिक ऐनमा निषेधित क्षेत्रमा ठेलागाडा व्यापार गरे 5000 जरिवाना गर्ने उल्लेख गरिएको थियो, तर सामान जफत गर्ने व्यवस्था भने थिएन। नयाँ आर्थिक विधेयक अनुसार कार्टुन, डोको, मोटरसाइकल, साइकलमा व्यापार गरेको तेस्रो पटक पनि पक्राउ परे सामान जफत हुने व्यवस्था गरिएको छ। त्यस्तै महानगरले भूमिगत तलाललाई पार्किङ प्रयोजन विपरीत प्रयोग गर्दा लाग्ने जरिवाना दोब्बर बनाएको छ। चालु वर्षको आर्थिक ऐन अनुसार पार्किङ प्रयोजन विपरीत भूमिगत तला प्रयोग भए पटक्कै पछि 5000 रुपियाँ जरिवाना गर्ने उल्लेख थियो। यसपटक यो रकम बढाएर 10,000 रुपियाँ बनाइएको छ। त्यसैगरी शिक्षा सम्बन्धी अर्को समाचार। महानगरले संस्थागत विद्यालयको पूर्व प्राथमिक तथा मन्टेसरी तहको कक्षा सञ्चालन अनुमति दस्तुर बढाउने भएको छ। चालु आर्थिक वर्षमा 10,000 रुपियाँ लिँदै आएको महानगरले आगामी वार्षिक वर्षदेखि 12,000 रुपियाँ पुर्याएको हो। त्यस्तै संस्थागत विद्यालयतर्फ नै आधारभूत तहको अध्यापन अनुमतिका लागि 15,000 रुपियाँ शुल्क तोकेको छ। यसअघि महानगरले 12,000 रुपियाँ लिँदै आएको थियो। संस्थागत विद्यालयतर्फ नै 9 र 10 कक्षा अनुमति दस्तुरमा पनि महानगरले शुल्क वृद्धि गरेको छ। यसअघि अनुमति शुल्क 15,000 रुपियाँ लिँदै आएको महानगरले आगामी आर्थिक वर्षदेखि 20,000 रुपियाँ लिने नियम बनाइएको हो। त्यस्तै कक्षा 11 र 12 सञ्चालन अनुमति दस्तुरमा महानगरले आगामी आर्थिक वर्षदेखि 30,000 रुपियाँ लिने बताइएको छ। यसअघि 3 कक्षासम्म सञ्चालन अनुमतिका लागि 25,000 रुपियाँ माग्दै आएको थियो। त्यसैगरी अर्को समाचारतर्फ लागौँ। अनलाइन बेटिङ सट्टेबाजीको वेबसाइट 1xBetको प्रचार गरेको अभियोगमा प्रहरी हिरासतमा रहेका कलाकार मरिचमान श्रेष्ठ बल्छी धुर्बेले त्यसरी विज्ञापन गर्नु अवैध हो भन्ने आफूलाई कुनै पनि जानकारी नभएको जिकिर गरेका छन्। जिल्ला प्रहरी परिसर टेकुको हिरासतमा रहेका श्रेष्ठलाई भेट्न सोमबार पुगेको कलाकारहरूको टोलीसँग उनले भने, धेरै युट्युबरहरूले त्यसरी विज्ञापन गरेको थियो, हामीलाई पनि अफर आयो, त्यही अनुसार विज्ञापन मात्र गरेका हौँ, त्यो गलत भन्ने हामीलाई थाहा थिएन। लामो सङ्घर्षपछि स्थापित हुँदै गरेका बेला विज्ञापनको विषयलाई लिएर ठुलै अपराधी झैँ पक्राउ गरिँदा आफू खिन्न भएको उनले बताएका छन्। विज्ञापन बापत पैसा आउँथ्यो, त्यो बाहेक केही सरोकार थिएन। उनले भने, दुःख र सङ्घर्ष गरेर यहाँसम्म आइयो, यस्तो सानो विषयमा थुनामा पर्नु पर्यो। त्यसमाथि प्रहरीले हातमा हतकडी लगाएर अदालत लाँदा ल्याउँदा एकदम नमिठो लागेको उनले बताए। उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरको टोलीले अवैध 1xBetको प्रचार गरेको अभियोगमा बल्छी धुर्बेसहित 8 कलाकारलाई पक्राउ गरेको थियो। पक्राउ पर्ने अन्यमा पवन खतिवडा म्याकुरी, राजु पौडेल राजु मास्टर, सरोज घिमिरे ढेडो बुढो, बेगम नेपाली भटभटे माइला तथा युट्युबरहरू एलिस राई, जलन घरती मगर जलन र गणेश देवकोटा जीडी थिए। उनीहरूले 1xBetको विज्ञापन राखेर 10 लाखदेखि 40 लाख रुपियाँसम्म लिएको अनुसन्धानका क्रममा खुलेको अधिकृतहरूले बताएका छन्। त्यसैगरी अर्को समाचारतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत इस्तानबुल हुँदै स्विजरल्यान्डतर्फ जान लागेका एक व्यक्तिको साथमा झन्डै 9 किलो चरेस बरामद भएको छ। विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फ ब्यागेज चेकिङ एरियामा माल्दोभाका नागरिक 41 वर्षीय डेनिस क्रुकेभीको साथबाट अवैध लागु औषध चरेस 8 केजी 740 ग्राम बरामद भएको लागु औषध नियन्त्रण ब्युरोका एसपी चक्रराज जोशीले हामीलाई बताउनु भएको छ। उनका अनुसार कुक्रेभीले आफूलाई अनलाइनमा विदेशी मुद्राको सटहीको काम गर्ने व्यक्तिका रूपमा चिनाएका छन्। ठमेलमा 100 युरोमा चरेस किनेको भनेको छन् उनले। हिँड्दै गरेको बेला चाहिन्छ भन्दै सोधेपछि किनेको उनले बताए। प्रहरीका अनुसार उनको लगेजभित्र पल्स बटम भेटिएको छ, जसमा खैरो रङको प्लास्टिकले ऱ्यापिङ गरेर चरेस लैजान लागेको अवस्थामा बरामद गरिएको हो। उनलाई चरेस बिक्री गर्ने व्यक्तिको खोजी भइरहेको ब्युरोले जानकारी दिएको छ। त्यसैगरी काठमाडौँ महानगरपालिकाको अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2080-81मा करको दायरा विस्तारलाई जोड दिने पाइएको छ। करका दरहरू यथावत राख्दै झोलामा गरिने विज्ञापनदेखि सवारी साधनमा बहाल करसम्मका प्रावधान थपिएका छन्। महानगरपालिकाले आर्थिक ऐन 2080 सार्वजनिक गर्दै यस्तो जानकारी दिएको हो। महानगरपालिकाले कर तिर्न प्रेरित गर्न विभिन्न स्किमहरू समेत ल्याएको छ। पार्किङ प्रयोजनमा बहुतले भवन निर्माणलाई प्राथमिकता दिएको महानगरले सडकमा अनुमति नलिई निर्माण सामग्री राखेमा चर्को जरिवाना लगाउने समेत नियम ल्याएको छ। फनपार्कमा व्यवसाय कर सुरु गरेको महानगरले व्यावसायिक र आवासीय भवनले पार्किङ शुल्क लिन नपाउने गरी नियम समेत बनाएको छ।
काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2080-81 का लागि 25 अर्ब 54 करोड 78 लाख रुपियाँको बजेट ल्याएको छ, जसमा आन्तरिक स्रोतबाट मात्रै महानगरले 6 अर्ब 39 करोड रुपियाँ सङ्कलन गर्ने लक्ष्य राखिएको छ। पार्किङ प्रयोजनका लागि भवन बनाउनेलाई प्रोत्साहन गर्ने उनीहरूले बताएका छन्। त्यसैगरी महानगर क्षेत्रभित्र फरक फरक वडामा एउटै व्यक्ति वा संस्थाको भवन वा घर भएमा हरेक वर्ष सम्पत्ति भएको वडाको सिफारिस प्राप्त भएपछि मात्रै सम्पत्ति कर बुझ्ने वडा कार्यालयले कर दाखिला गर्नुपर्ने नियम समेत महानगरपालिकाले लिएको छ। सवारी साधन भाडामा लगाउनेले बहाल कर तिर्नुपर्ने पनि महानगरपालिकाको अर्को नियम रहेको छ। त्यसैगरी अर्को समाचारतर्फ लागौँ। पशुपतिनाथको सुनको जलहरीको तौल 107 किलो 468 ग्राम मात्रै रहेको छ। पशुपतिनाथ मन्दिरको मूल शिवलिङ्गमा राखिएको सुनको जलहरीको तौल लिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको अनुसन्धानको क्रममा सोमबार बिहान सुनको जलहरीको तौल लिएको थियो। मूल शिवलिङ्गको जलहरीमा प्रयोग भएको सुनको तौल 107 किलो 468 ग्राम मापन भएको पशुपति क्षेत्र विकास कोष स्रोतले जानकारी दिएको छ। अख्तियार स्रोतले जलहरीको तौल लिएको बताए पनि एकिन तौलबारे भने उल्लेख गर्न चाहेको छैन। जलहरीको तौल 107 किलोभन्दा अलिकति बढी छ। एकिन विवरण केही समयमा सार्वजनिक गरिन्छ, अख्तियार स्रोतले बताएको छ। पशुपतिनाथ मन्दिरको मूल शिवलिङ्गमा 11 फागुन 2077 मा सुनको जलहरी राखिएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 साल माघ 12 गते पशुपति मन्दिरमा सङ्कल्प पूजा गरेर सुनको जलहरी राख्ने बताएका थिए। ओलीको घोषणा अनुसार नै तत्कालीन अवस्थामा 108 किलो सुन प्रयोग गरेर मूल शिवलिङ्गमा जलहरी राख्ने निर्णय भएको थियो। तर 11 किलो सुन गायब पारिएको भन्दै 2 वर्ष अगाडि नै अख्तियारमा उजुरी परिसकेको थियो। उजुरी परेको 2 वर्षसम्म अख्तियारले अनुसन्धानमा तदारुकता नदेखाए पनि पछिल्लो समय संसदमै उक्त विषयले विवाद भएपछि अख्तियारले अनुसन्धानलाई गति दिएको थियो। जलहरीको सुन जोख्न भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोली आइतबार पशुपति परिसर पुगेको थियो। अख्तियारको टोलीका साथ पशुपति क्षेत्र विकास कोष, खानेपानी भूगर्भ विभाग, पुरातत्व विभाग, गुणस्तर तथा नापतोल विभाग, नेपाली सेना, नेपाली प्रहरी, वडाका प्रतिनिधिहरू सबैको सहभागिता रहेको थियो। त्यसैगरी केपी शर्मा ओलीमाथि लागेको अर्को आरोपको समाचार। ओलीले पशुपतिमा सुनले नाम लेखाउने रहर जागेर जलहरी लगाउनु भएछ, दाहालको भनाई। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णय गलत भएको बताएका छन्। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद दाहालले जनता कोरोनाको मारमा परेको बेलामा औषधि उपचार गर्न समेत अप्ठ्यारो रहेको अवस्थामा पशुपतिनाथमा सुनको जलहरी राख्ने निर्णय वस्तुगत र वास्तविकताभन्दा बाहिर रहेको बताएका छन्। उनले 200 वर्षदेखि नियमित चाँदीको जलहरी लगाइरहेको ठाउँमा सुनको जलहरी लगाउनु पर्ने आफैमा वस्तुगत निर्णय नभएको बताएका छन्। मैले पशुपतिको जलहरीसँग सम्बन्धित विषयवस्तु उठान गरेको थिएँ। जति बेला जलहरी लगाउने निर्णय सरकारले गरेको थियो, केपी ओलीको सरकारले गरेको थियो, त्यो निर्णय आफैमा वस्तुगत थिएन, किनभने कोरोनाको महामारी चलिरहेको बेलामा जनता खान नपाएर छटपटाइरहेका थिए। 200 वर्षदेखि नियमित चाँदीको जलहरी लगाइरहेको ठाउँमा सुनको जलहरी लगाउनु पर्ने आफैमा कुनै पनि आधार थिएन, यो मनोगत थियो, उनले भनेर बताएका छन्। सांसद दाहालले जलहरी प्रकरणबारे अख्तियारले हात सबै विषय बाहिर ल्याउनुपर्ने माग गरेका छन्। दाताहरूले दिएको पैसा कति छ त्यसको पनि विवरण गर्नुपर्ने माग उनीहरूले गरेका छन्। त्यसैगरी सेयर मार्केट सम्बन्धी अर्को समाचार। सोमबार सेयर बजारको परिसूचक नेप्से 11.61 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2129 अङ्कमा कायम भएको छ। परिसूचक बढे पनि कारोबार रकम भने घटेको छ। आइतबार 6 अर्ब 49 करोड रुपियाँको कारोबार हुँदा आज 5 अर्ब 31 करोडमा खुम्चिएको छ। त्यसैगरी अर्को समाचारतर्फ लागौँ। प्रहरीले भुटानी शरणार्थी प्रकरणमा अभियुक्तहरूलाई पक्राउ गरी अनुसन्धान अघि बढाएपछि बुढाथोकी यति बेला फरार भएका थिए। प्रहरी परिसर काठमाडौँमा एसएसपी दानबहादुर कार्कीका अनुसार शरणार्थी बनाउने भन्दै गिरोहले सङ्कलन गरेको रकम बुढाथोकीको बैङ्क खातामा समेत भेटिएको जानकारी गरेको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन खोज्ने गिरोहका थप एकजना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले सोमबार मन्टीखटारबाट आशिष बुढाथोकीलाई पक्राउ गरेका छन्। प्रहरीले भुटानी शरणार्थी प्रकरणका अभियुक्तहरूलाई पक्राउ गरी अनुसन्धान अघि बढाएपछि बुढाथोकी फरार भएका थिए। प्रहरी परिसर काठमाडौँका एसएसपी दानबहादुर कार्कीका अनुसार शरणार्थी बनाउने भन्दै गिरोहले सङ्कलन गरेको रकम बुढाथोकीको ब्याङ्क खातामा आएको थियो। आजको समाचार तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्थ्यो भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। यो दिनजेलसम्म हामीसँगै रहनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई केही न्युज रिपोर्टरहरू चाहिएको छ विभिन्न जिल्लामा। प्लिज तपाईँ आफ्नो समाचार टिपाउन चाहनुहुन्छ भने हामीलाई यो नम्बरमा इमेल गर्न नभुल्नुहोला है, अथवा डाइरेक्ट फोन पनि गर्न सक्नुहुनेछ।